पोखरास्थित अदालतले रवि लामिछानेको थुन्चेको बहस समाप्त गर्दै उनलाई निर्दोष प्रमाणित गर्ने अन्तिम फैसला गरेको छ। न्यायाधीश नीतिश राईको आदेशले रवि लामिछानेलाई तत्काल रिहा गर्ने निर्णय उनका समर्थक र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई उत्साहित बनाएको छ। 3 दिनसम्म चलेको बहसमा रविको पक्षमा वरिष्ठ अधिवक्ता सुशील कुमार पन्त सहितका अधिवक्ताहरूले बलियो कानुनी दावी प्रस्तुत गरेका थिए। बहसका क्रममा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा रविको पक्षमा दिएको बयानलाई महत्त्वपूर्ण प्रमाणका रूपमा प्रस्तुत गरियो, जसले लामिछानेलाई निर्दोष रहेको पुष्टि गरेको छ। सहकारी अपचलनको आरोपमा लामिछाने विरुद्ध दर्ता गरेका मुद्दाहरू पनि कानुनी आधार कमजोर देखिएपछि अदालतले उनलाई सफाई दिएको हो। अदालतको आदेशपछि लामिछानेलाई भेट्न प्रचण्डसहित गगन थापा, बाबुराम भट्टराई र शेखर कोइराला समेत पोखरा आउने तयारी गरेका छन्। समर्थकहरूले अदालत परिसरमा लामिछानेको पक्षमा उत्सव मनाउँदै उनलाई स्वागत गर्न काठमाडौँ, चितवन र बुटवलबाट पोखरा पुगेका छन्। रवि लामिछानेको रिहाईले राष्ट्रिय स्वतन्त्रता पार्टीका नेता, कार्यकर्ता र समर्थकहरूलाई मात्र होइन, आम नागरिकलाई पनि न्यायालयप्रति सकारात्मक सन्देश प्रवाह गरेको छ। लामिछानेमाथि लगाएका आरोपहरू प्रमाणित गर्न सरकारी वकिलको असफल प्रयास र लामिछाने पक्षका अधिवक्ताहरूको बलियो कानुनी दावीले यो फैसला सम्भव भएको हो। न्यायाधीश नीतिश राईको आदेशले लामिछानेको निर्दोषता मात्र होइन, देशभरका कानुनी प्रक्रियामा पारदर्शिताको महत्त्वलाई पनि उजागर गरेको छ। यो फैसलापछि लामिछानेले काठमाडौँमा सहकारी अपचलन सम्बन्धी मुद्दाहरू सामना गर्नुपर्ने भए पनि उनका समर्थकहरू उनलाई निर्दोष साबित हुनेमा ढुक्क छन्। पोखरामा हालका दिनहरूमा लामिछानेको रिहाईलाई लिएर उत्सवको माहौल छ र उनका समर्थकहरूले न्यायालयलाई धन्यवाद दिँदै उत्साहपूर्वक फैसला स्वागत गरेका छन्। दर्शकहरूलाई अनुरोध गरिन्छ कि न्यायालय र कानुनी प्रक्रियामा आफ्नो विश्वास कायम राख्नुहोस्।